जीबी राईविरुद्ध रूपन्देही जिल्ला अदालतमा परेको मुद्दाको मिसिल झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछाने विरुद्ध परेको रिट निवेदनमाथिको सुनवाईपछि न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको इजलासले मिसिल कागज झिकाउने भनी आदेश गरेको हो। सर्वोच्चले जिल्ला अदालतबाटै मुद्दा मिसिल झिकाउनु भनेको छ अनि 4 असारमा मुद्दाको पेशी तोक्नु भनी आदेश समेत जारी गरेको छ। अधिवक्ता अनुपम भट्टराईले सहकारी ठगीको आरोपमा विभिन्न प्रहरी कार्यालयमा किटानी जाहेरी परेका गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गरी छानबिन अघि बढाउन माग राख्दै सर्वोच्च अदालतबाट रिट निवेदन दर्ता गरेका थिए। उक्त मुद्दामा गृहमन्त्री रवि लामिछानेले पनि सहकारीबाट ऋण लिएको विवरण उल्लेख छ। सहकारी ठगीको आरोप लागेका गृहमन्त्रीलाई पदबाट निलम्बन गरी छानबिन अघि बढाउनुपर्ने माग राखी अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतबाट रिट निवेदन दर्ता गरेका थिए। उनले रवि लामिछानेमाथि प्रहरीमा कितानी जाहेरी परेको छैन र मुद्दा चलेको छैन भनी महान्यायाधिवक्ता कार्यालयबाट जारी भएको पत्र खारेजीको माग समेत राखेका छन्। गत साता नै सर्वोच्च अदालतले जिल्ला प्रहरी कार्यालय कास्कीबाट गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको किटानी जाहेरीको प्रमाणित प्रति झिकाउन आदेश गरेको थियो। तर कास्की प्रहरीले भने रवि लामिछानेको नाम किटान गरी कुनै जाहेरी दर्ता नभएको भनी अदालतमा जवाफ दिएका थिए।